हिउँको काम पनि गरेछ गाडी।
अहिले सफा गर्नुपर्ने हुन्छ। बिजोग हो, हँ? गाडी पनि स्टार्ट हुन्छ कि हुँदैन? गोरुको जस्तो जोताउँदैछ, इलेक्ट्रिसियन भनेर तार तान्दैछन् हिउँमा। गाह्रो छ, यस्तो छ। यत्तिकै चाहिँ हुनुपर्छ है युरोप आएपछि, गाह्रो गाह्रो।
कि युरोपमा आएर पनि लोकल कुखुरा खानु भनेपछि त्यो पनि भाले, चानचुने कुरा होइन कि साथी हो। त्यो पनि आगोमा पकाएर आफ्नै चट्ट घरको जस्तो।
कुकम्यान चाहिँ फेरि मै हो है। ल एकछिन है अब। यिनीहरू पनि गयो होइन भर्खर? यस्तो ठाउँ छ है ल। यो चाहिँ फ्रीमा देखाइदिएको छु।
घन्टी लाग्दा फिङ्गर गरिसक्नु पर्यो, अनि घन्टी लागिसकेपछि फिङ्गर गरेर निक्लिनु पर्यो। तर हाम्रो हग्न मुत्न जाँदा चाहिँ त्यस्तो थिएन। तर मान्छे बिहान 8 बजेदेखि।
घाम त यताबाट निक्लिँदो रहेछ है।
हँ?
घाम।
कम्पनीमा त अनि काँड पेला हुन्छ नि त।
ओ बले। यस्तो छ हिउँ चाहिँ फेरि।
यो नभए त यसलाई।
गम्बुट त्यो अस्ति नै गएको ठाउँ जस्तै होला दाजु।
हिउँ छ अरे त।
कति हिउँ छ।
6 घन्टा भयो हिँडेको साथीहरू सब सुते। हिउँ चाहिँ बबाल रहेछ यतातिर, अब ब्रासो पुग्नु झन्डै 100 किलोमिटर होला।
गाडीमा हाम्रो त बर्थडे जाँदैछौँ, बर्थडे बोय यता। ल, यतिको चाहिँ हुनुपर्छ है।
आजको लागि यति नै भ्लग है, फेरि भोलि भेटौँला।
अबको 12 घन्टा ट्राभल हुँदैछ है हाम्रो चाहिँ।
अनि यत्रो
बाह्र बजेर
बाइकसँग गइरहेको थिएँ।
कस्तो साह्रो छ यो। ठाडै उकालो रहेछ बाटोहरू पनि यहाँ। कस्तो छ कि देखिनु। कोर कोर।
यसको के रहेनछ त्यस्तो?
गीत बजाउँदै जाँदैछौँ रुमतिर। अघि त्यहाँ रोमानियनहरूलाई पुऱ्याउन आएको। यो चाहिँ काफलाइन हो क्या। अब चाहिँ रुम हिँडेको हाम्रो त यस्तो बस्यो। कस्तो मुला रहेछ यार।